एउटा कुरा छ पूर्वाधारको अभाव। नेपालको आधाभन्दा बढी सडकहरू आजको दिनसम्म कच्ची छन्। इन्टरनेटको पहुँच गाउँमा 20% भन्दा कम छ र त्यो पनि निकै अस्थिर छ। ढुवानी लागत यति धेरै छ कि उत्पादन केही कुरा पनि उत्पादन गर्दा घाटामा जान्छ। उदाहरणको लागि कालीकोटबाट काठमाडौँसम्म कृषकले उत्पादन गरेको टमाटर पुर्याउँदा 25% ढुवानीमै मूल्य जान्छ, त कसरी किसानहरू नाफामा जान्छन्? हाम्रो देशमा कृषि एउटा मूल पेसा हो। कृषिलाई सरकारले र विभिन्न स्टेक होल्डरहरूले फोकस गरेको देखिन्छ, तर कृषि घाटाको पेसा भएको छ। नेपालले 2080मा मात्रै 45 अर्बको खाद्यान्न आयात गर्यो। यसको मतलब हो नेपालले पर्याप्त कृषि उत्पादन गर्न सकिरहेको छैन र बजारमा ल्याउन सकिरहेको छैन। कृषिमा बिमा छैन, मूल्य स्थायित्व छैन, सरकारी खरिद नीति प्रभावविहीन छ। त्यस्तै अर्को कुरा हो सिप र समाजबीचको मिसम्याच। विदेशबाट युवाहरू फर्किरहेका छन्। विदेशबाट फर्केका युवाको सिप सेक्युरिटी, कन्स्ट्रक्सन, होटल गाउँमा तिनको उपयोग छैन। विदेशमा सिकेका सिपहरू गाउँमा फर्किएर उपयोग गर्न वातावरण छैन, परिस्थिति छैन। सरकारले भन्यो कृषि गर, तर तालिम दिइँदैन, कुनै प्रविधि उपलब्ध छैन, प्रविधिको लागि केही रिसर्च छैन, सपोर्ट छैन। त्यस्तै योजना र अनुदानमा तीव्र भ्रष्टाचार। प्रधानमन्त्री रोजगार कार्यक्रम छ नेपालमा, युवा स्वरोजगार, कृषि अनुदान जस्ता प्रोग्रामहरू बजेटमा इन्क्लुड छन्, अधिकांश कागजमै सीमित छन्। राजनीतिक पहुँच भएन भने तपाईहरूले यी सम्पूर्ण कार्यक्रमबाट कर्जा पाउनुहुन्न, लोन पाउनुहुन्न। र अर्को एउटा कुरा छ सहरीकरणको मानसिकता र समाजको दबाब। गाउँ फर्कनेलाई समाजले असफलको रूपमा हेर्छ, विदेश जानेलाई गर्दैछ यो मान्छेले केही गर्छ भनेर हेर्ने गरिन्छ। तर यदि कोही मान्छे विदेशबाट गाउँमा फर्कियो भने यो मान्छे असफल भएर गाउँ फर्कियो, यसले केही गर्न नसकेर गाउँ फर्कियो भन्ने जस्तो कुराहरू गर्ने गरिन्छ, त्यस्तो भाष्य बनाइन्छ। यसले मनोबल बढाउने होइन, फर्कनेहरूको मनोबल घटाउने काम गरिरहेको छ।